नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मिङ लामा च्यानलमा, जहाँ हामी सीएसआईटी का सबै विषयहरू सजिलो भाषामा सिक्छौं। आजको भिडियोमा हामी दुईवटा महत्त्वपूर्ण टपिक म्याप रिड्युस र मल्टिमिडिया डाटाबेस बारेमा छोटकरीमा बुझ्नेछौँ। नम्बर 1, म्याप रिड्युस। पहिला कुरा गरौँ म्याप रिड्युस भन्नाले के बुझिन्छ। म्याप रिड्युस एउटा प्रोग्रामिङ मोडल हो जसले ठूला डेटा सेन्टरहरूलाई धेरै कम्प्युटरहरूमा बाँडेर समानान्तर रूपमा प्रोसेस गर्छ। यो ह्याडप फ्रेमवर्कमा प्रयोग हुने मुख्य प्रोसेस हो। म्याप रिड्युस दुई भागमा विभाजित हुन्छ, म्याप फेज र रिड्युस फेज। म्याप फेजमा इनपुट डेटा साना टुक्रामा बाँडिन्छ र प्रत्येक टुक्रा अलग अलग कम्प्युटरमा प्रोसेस गरिन्छ। रिड्युस फेजमा ती सबै नतिजाहरू मिलाएर अन्तिम परिणाम निकालिन्छ। यसले ठूलो डेटा, बिग डेटा प्रोसेस गर्न सजिलो र छिटो बनाउँछ र धेरै मेसिनहरूमा काम बाँडेर इफिसियन्सी बढाउँछ। नम्बर 2, मल्टिमिडिया डाटाबेस। अब कुरा गरौँ मल्टिमिडिया डाटाबेसको। मल्टिमिडिया डाटाबेस भन्नाले यस्तो डेटाबेस बुझिन्छ जसमा विभिन्न प्रकारका मल्टिमिडिया डाटा जस्तै text, image, audio, video, graphics आदि राखिन्छन् र व्यवस्थापन गरिन्छ। यसलाई मल्टिमिडिया डाटाबेस म्यानेजमेन्ट सिस्टम एमएमडिबिएमएस ले नियन्त्रण गर्छ, जसले यस्तो डेटा सुरक्षित रूपमा स्टोर, डेलिभर र रिट्रिभ गर्न सहयोग गर्छ। मल्टिमिडिया डेटाबेसका मुख्य चार भाग छन्। मिडिया डाटा, यो वास्तविक सामग्री हो जस्तै फोटो, गीत वा भिडियो। नम्बर 2, मिडिया फर्मेट data, data कसरी बनाइएको हो भन्ने जानकारी जस्तै रिजोल्युसन, इन्कोडिङ वा स्याम्पलिङ रेट। नम्बर 3, मिडिया किबोर्ड डाटा, समय, स्थान वा रेकर्डिङको मिति जस्ता विवरण। नम्बर 4, मिडिया फिचर डाटा, सामग्रीको विशेषता जस्तै रङ, टेक्सचर वा आकार आदि। यसरी हामीले आज म्याप रिड्युस र मल्टिमिडिया डाटाबेसको बारेमा छोटकरीमा बुझ्यौँ। यदि तपाईहरूलाई भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। मिङ लामा च्यानलमा हामी सीएसआईटी का सबै विषयहरू सजिलो भाषामा पढ्नेछौँ।
Thank you for watching.